भव्य सांस्कृतिक समारोहका सभापतिज्यू, मण्डन देवपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइबाज्यू, उपप्रमुखज्यू, मञ्चासीन सबै तपाईहरूले चिर प्रतीक्षित गरेर बसिराख्नुभएका कलाकार साथीहरू र भर्खरै सानो भाइले एउटा गीत गाउनुभयो र संजोगवश त्यो मेरै गाउँको हुनुहुँदो रहेछ। त्यो गीत एउटा बेग्लै प्रसङ्गमा गाउनुभयो र यो एउटा सांस्कृतिक माहौल तपाईहरूले बनाउँदै हुनुहुन्छ। मैले लामो कुरा गर्नु आज राम्रो हुँदैन, त्यसैले सबभन्दा पहिला म लासो फ्याफुल्ला भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र भाषाको विषयमा अघि भाषाविद संस्कृतिविदले केही कुरा बताउनु भयो। उहाँ नेवारी पनि त्यत्तिकै जान्नुहुन्छ अरे, मैले सुनेअनुसार समाचार पनि पढ्नुहुन्छ अरे। त्यसैले धेरै प्रतिभाहरू आउनुभएको छ, तर मुख्य कुरा चाहिँ तपाईँहरू धेरै चाहिँ आज पर्व मनाउन आउनुभएको छ। त्यसैले यो पर्व मनाउने बेलामा पनि भाषण गरेर धेरै तपाईँहरूलाई डिस्टर्ब गर्ने मनसायमा म छैन। मैले शुभकामना भने सबैलाई सुख होस्, राम्रो होस्, प्रगति होस्। तपाईँहरू सबैलाई, लोछार मान्नेलाई पनि नमान्नेलाई पनि, यस कारणले मैले त्यो बताएँ। हाम्रो देश बहुलवादमा विश्वास राख्दछ, हाम्रो देश बहुसांस्कृतिक छ र हाम्रो देश धेरै अरू संसारका धेरै देशहरूभन्दा पृथक छ, धनी छ। हामी सबैभन्दा धनी भएको कुरा नै सांस्कृतिक विविधता, सांस्कृतिक एकता र सांस्कृतिक बहुलता हो। त्यसैले हामीले राजनीतिक व्यवस्था पनि बहुलवादमा आधारित राख्यौँ। हाम्रो समाज पनि बहुलवादमा आधारित छ, हाम्रो संस्कृति पनि बहुआयामिक र बहुसांस्कृतिक छ। यो नै हाम्रो सबैभन्दा ठुलो धर्म हो, सम्पत्ति हो। मान्छेले धर्म कमाउने भन्छ नि, नाम राख्ने भने जस्तो हो, त्यो कुरा चाहिँ यही हो। त्यसैले यसलाई कायम राख्नुपर्छ। हामीलाई थाहा छ संसारको कुनै पनि देशमा यति धेरै सांस्कृतिक विविधता हुँदैन। हामी कहाँ हेर्नुहोस्, भूगोल हेर्नुहोस्, हिमालमा को बस्छ? प्राय शेर्पाहरू। उनीहरूको ड्रेस छुट्टै छ, उनीहरूको भाषा छुट्टै छ, उनीहरूको संस्कृति छुट्टै छ। अग्ला पहाडका टुप्पाहरूमा प्राय जसो सायद काठमाडौँको ताल भत्काएरै नै होला मञ्जुश्रीले, याम्बुरी बनाएरै होला, अलिकति पहाडी भागहरूमा तामाङ समुदायको बसोबास छ। अलि तल हामी जान्छौँ, मुस्लिम, थारू, चौधरी, यो भाषाभाषी संस्कृतिका हामी नागरिकहरू बस्छौँ। यो देश के हो? यो देश कुनै ढुङ्गा माटो होइन, यो देश वनजङ्गल होइन, हिमाल र समथर मैदान मात्रै होइन। देशको प्रतिनिधित्व नागरिकले गर्छ हो। यो नागरिकले प्रतिनिधित्व गर्ने कुराको अरू आधारहरू भाषा, धर्म, संस्कृति, संस्कार, जसभित्र एउटा राष्ट्रिय एकता अभिव्यक्त भएको हुन्छ र अन्तर्राष्ट्रिय पहिचान पनि हामीले नेपाल राष्ट्रको रूपमा, नेपाली जातिको रूपमा र त्यसभित्रका विविध जाति जनजातिहरूको रूपमा हामी रहेका छौँ। मैले अघि अलिकति अनौठो मान्नु पर्यो, मलाई आज भन्न मन थिएन, अलिकति बाध्य जस्तो बनाउनु भयो। यो देशको सांस्कृतिक बहुलता, देशको भौगोलिक बहुलता, प्रकृतिको पनि बहुलता, मानव जातिको पनि बहुलताको आधारमै हामीले रोजेको व्यवस्था हो समावेशिता, यो समावेशिता आज राज्यका प्रत्येक निकायमा छ। र सरकारले बिदा काट्यो भन्नुभयो, मिलेन कि कुरा? यहाँ अर्को एउटा सरकार संलग्न भएर 3 दिने छुट्टी दिएर यो कार्यक्रम गर्दैछ र सङ्घीय सरकारले स्थानीय विशेषतामा आधारित बिदाहरू वार्षिक 6 दिनको बिदा आफ्नो विशेषतामा आधारित दिनु भनेर भनेको छ। बिदा त काटेको होइन होला। काठमाडौँमा लोसारको भन्दा त इन्द्र जात्राकै बिदा उपयुक्त हुन्छ होला, महानगरपालिकाले त्यही बिदा दिन्छ। अलिकति यो कुरा चाहिँ मिलेन, त्यो मैले स्पष्ट पार्न मात्रै खोजेको हो, मन दुखाइदिन खोजेको होइन है। र यो राजनीतिक कार्यक्रम पनि होइन, मलाई त्यो राम्ररी थाहा छ। त्यसैले म सबै तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै होइन, अरू क्षेत्री बाहुन कम्युनिटीका, गुरुङ अन्य समुदायका सबैलाई म भन्न चाहन्छु, सरकारले समृद्ध नेपाल र खुसी जनता, खुसी नेपालीको परिकल्पना यस कारणले गरेको हो। हामीलाई खुसी पार्ने चिज यही सांस्कृतिक विविधता हो, अरू कुनै कुराले हामीलाई खुसी बनाउन सक्दैन। हामी अन्तको कुरा हेर्छौँ, हाम्रो जस्तो तल्लो घर र माथिल्लो घर, एउटा भाषा बोल्ने र अर्को भाषा बोल्ने, एउटा संस्कार मान्ने र अर्को संस्कार मान्ने, यति मिलेर बसेको संसारमा त्यस्तो हुँदैन। हामी नेपालीहरू राष्ट्रिय रूपमा एकताबद्ध छौँ, तर हामी सबै जात जाति र भाषाभाषीहरू नेपाल सिङ्गो राष्ट्र अल्पसङ्ख्यकहरूको राष्ट्र हो। यहाँ कुनै पनि कुनै एउटा भाषाको वा कुनै एउटा जातिको बाहुलता छैन। त्यस हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीले जोड्न चाहेको, हामीले बनाउन चाहेको राष्ट्रिय एकताको आधार के हो? हामीले बनाउन चाहेको राष्ट्रियताको आधार यही हो। जनकपुरको आँगनमा, सीताको आँगनमा पासाङ लामुले नाचेको वा त्यहाँ पासाङ लामुलाई माया गरिएको हामीले हेर्न चाहेको हो। चौरीको पुच्छर, हिमालको फेदीमा हुने चौरीका पुच्छरहरू तराईका अरू जात जातिहरूले पनि हेर्न सकुन्, देख्न सकुन्, बुझ्न सकुन् भनेको हो। र हामीले जनकपुरको संस्कृति हिमाल सगरमाथाको फेदीमा नाम्चेको बजारमा पनि पुगोस् भन्न चाहेका हौँ। यही कुरा हो। थारू, डगौरा र चौधरीहरूको पनि संस्कृति छ, सबैको छ हाम्रो। त्यसैले त्यसभित्रको एकता हामीले खोज्यौँ, जसभित्र आज तपाईँहरूले भव्य रूपमा यो कार्यक्रम मनाइरहनु भएको छ। यसमा सहयोग गर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। सरकारको तर्फबाट, आफ्नो तर्फबाट, नगरवासीको नाताले समेत तपाईँहरू सबैलाई त्यो भन्न चाहन्छु। र यो भव्य आयोजनाको निम्ति नगरपालिकाले जुन प्रोत्साहन गर्यो, बिदा दियो, त्यसको निम्ति म बधाई पनि भन्न चाहन्छु। र अब यो कुरा, यो सांस्कृतिक सम्पत्तिलाई अब हामीले आर्थिक समृद्धिमा बदल्नुपर्छ। हामीले त्यही कुराको थालनी गर्न खोजेका हौँ र त्यो सांस्कृतिक शक्तिलाई आर्थिक शक्तिमा बदल्नको निम्ति हामीसित भएका सम्पूर्ण स्रोत र साधनहरू, खालि त्यो पैसा मात्रै हुँदैन, जमिनको कुरा हुन्छ, जङ्गलको कुरा हुन्छ, पानीको कुरा हुन्छ, खानीको कुरा हुन्छ, मानवीय शक्तिको कुरा हुन्छ, ज्ञानको कुरा हुन्छ, यी सबै कुरा गरौँला। सानो भाइले भने जस्तै नेपाल पनि कुनै बेला द्वन्द्वमा थियो, सिरियाका कथाहरू यहाँ पनि थिए, अब चिन्ता गर्नु पर्दैन, सिरियाको जस्तो कथा यहाँ हुनेवाला छैन। अब हामी नेपाल राष्ट्रले सङ्कल्प गरेको छ, अबको हाम्रो यात्रा सबै जाति, सबै भाषा, सबै धर्म र संस्कृतिहरू समान भएका छन्। राज्यको तर्फबाट कसैप्रति विभेद, अन्याय, अत्याचार, दमन केही पनि छैन। त्यसैले हाम्रो साझा एजेन्डा भएको छ अब राष्ट्र निर्माणको, देश निर्माणको, समृद्धि निर्माणको यात्राको एउटा महाअभियानमा हामी लाग्नु परेको छ। त्यसको निम्ति हामीले 3 तहको सरकारहरू बनाएका छौँ। ती सबै सरकारहरू अहिले काम गरिरहेका छन्। केही आँखाहरू यस्ता छन्, केही बानी बेहोराहरू यस्ता छन् जसले पारिपट्टि नयाँ बाटो बनेको कहिल्यै देख्न सक्दैन, यो बाटोमा धुलो उडेको मात्रै देख्छ। यो बाटोमा पनि पर्खाल लगाएर पिच गर्नको तयारी भइरहेको कहिल्यै देख्दैन, त्यसले धुलो उडेको मात्रै देखाउँछ।
हामीलाई राम्ररी थाहा छ र हामीले एक्का राख्नुपर्छ। भूकम्प पछि नै पुनर्निर्माणको यात्रा सुरु भयो, महानिर्माणको यात्रा सुरु भयो। ध्वंसपछि निर्माण हुन्छ। एक चरण हाम्रो देश युद्धका कारणले, अरू कारणले ध्वंस भयो, त्यसबाट हामीले पाठ सिकेका छौँ र अब नवनेपाल निर्माणको एउटा बलियो ऐतिहासिक जग स्थापना हुनेछ। त्यो शिक्षाको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा। हाम्रो देशमा पर्यटन किन? अमेरिका जाँदा हेर्ने के? त्यही एउटा फल्स, अरू केही गगनचुम्बी भवनहरू। यहाँ आएर स्याब्रुकी नाच हेर्न पाइन्छ होला, यहाँ आएर डम्फु नाच पनि हेर्न पाइन्छ होला, यहाँ धेरै चिजहरू हेर्न पाइन्छ। त्यसैले पर्यटन हाम्रो एउटा महत्त्वपूर्ण चिज हो। संस्कृति पर्यटन पूर्वाधारको एउटा महत्त्वपूर्ण आधार हो। साथीहरूले कुरा उठाउनुभयो, जे सहयोग गर्न सकिन्छ गरौँला। सबै ठाउँमा टावर मात्रै बनाउने कल्पना नगर्नुहोस्, हाम्रा डाँडाहरू सबै टावर छन्, तर कहाँ के बनाउने हो नगरपालिकाले सोच्दै होला। हामी क्रमशः निर्माणतर्फ लागेको हुनाले निर्माणद्वारा हामी ती कामहरू गर्न सक्छौँ। विडम्बना त यो छ, नाम नगरकोट हो, तर पर्यटनको मुख्य केन्द्र काभ्रेको नालदुममा पर्छ। यी चिजहरूतर्फ पनि हामीले सोच्नुपर्छ र हाम्रो क्षमताको सम्पूर्ण प्रयोग मार्फत यो नगरपालिकाले पनि समृद्धि हासिल गर्नुपर्छ। यो नगरपालिकाको अर्को सबभन्दा राम्रो विशेषता छ, यहाँ चाहिँ पानी छ। पाँचखालमा पानी छ। पाँचखाल नगरपालिका हामीभन्दा ठुलो पनि छ, धनी पनि छ, फाँट पनि ठुलो छ, तर पानी छैन। त्यसैले भएको चिज पनि जोगाउनुपर्छ र हाम्रो सांस्कृतिक एकता मार्फत सद्भाव कायम गर्दै देश निर्माणमा सबै लाग्नुपर्छ। तपाईँहरूले भव्यतापूर्वक मनाउनु भयो। जुन अन्तर्राष्ट्रिय पहिचान हुन्छ कुनै देशको, स्वयम्भूको त टिकट निस्केको देखेको छु फिलाटेलिक ब्युरोबाट, तर बौद्धमा एउटा तेमाल जात्रा भन्ने हुँदो रहेछ, विशाल जात्रा, राम्रो जात्रा, जुन हाम्रो यो तामाङ समुदायसित जोडिएर आएको हुँदो रहेछ। तेमाल पनि मिल्यो, काठमाडौँको त्यो स्वयम्भू पनि मिल्यो। त्यसैले त्यसको टिकट प्रकाशन हुँदैछ। मैले हिजो मात्रै निर्णय गरेको छु। तपाईँहरू सबैलाई फेरि एकपल्ट शुभकामना एउटा नयाँ चिजको लागि। धन्यवाद।